के एमइएन, एनजिपिएल, युपिसिएल, एचआरएल यी स्टकहरू चाहिँ किन्ने सोचमा हुनुहुन्छ अथवा किनिसक्नु भएको छ, यिनीहरूको टेक्निकल एनालाइसिस के कस्तो छ, कस्तो अवस्थामा छ यिनीहरूको प्राइस भनेर हेर्न चाहनुहुन्छ भनेपछि हामी चाहिँ यो बारेमा टेक्निकल्ली यसो हेर्ने गर्दछौँ। अहिले स्टकहरूमध्ये युपिसिएलकै हेरौँ सुरुमा के छ भन्दाखेरि युपिसिएलमा भोल्युम हेर्दाखेरि भोल्युम राम्रो छ। अब टेक्निकल्ली हेर्दाखेरि ट्रेन्ड लाइनको हिसाबले हेर्दाखेरि माथितिर गइरहेको छ। यो ट्रेन्ड लाइनको हिसाबले चाहिँ लगभग यहाँबाट चाहिँ यो लगभग माथितिर गएको देखिन्छ, माथितिर गएको छ। यताबाट यो टेक्निकल्ली ट्रेन्ड लाइनलाई ठ्याक्क सब भ्यालिड चाहिँ गरेको छैन, त्यसैले यो माथितिर चाहिँ गएको देखिन्छ। टेक्निकल्ली हेर्दाखेरि चाहिँ सपोर्ट र रेजिस्टेन्सको आधारमा हेर्दाखेरि चाहिँ सपोर्टको यो एउटा सपोर्ट यहाँबाट लियो, जुन चाहिँ यो यता यो लाइनसँग म्याचिङ छ। यसलाई हेर्दाखेरि यो लाइनसँग ठ्याक्कै म्याचिङ छ आएको छ। अब माथि गएको छ, यहाँबाट सपोर्ट लिएर चाहिँ फेरि माथि गएको छ। यसले अब यसलाई ब्रेक गर्छ या डबल टप बनाएर तल आउँछ, त्यो चाहिँ अब हेर्ने छ, हेर्नुपर्ने छ के हुन्छ भनेर। यो चाहिँ माथि गएर डबल टप बनाउँछ कि सपोर्ट फेरि तल चाहिँ आउँछ, यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। अब रेजिस्टेन्सको कुरा गर्दाखेरि यो रेजिस्टेन्स भइहाल्यो, 445मा यसको रेजिस्टेन्स जोन छ, 445मा प्राइसले रियाक्ट गर्ने सम्भावना छ। त्यसै गरेर एमएसिडी इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ एमएसिडीबाट लगभग सेल देखाउन खोजेको छ, तर देखाइसकेको छैन, क्रसओभर गर्न खोजेको छ। यो पहेँलोलाई हरियोले क्रसओभर गर्न खोजेको छ। यहाँ चाहिँ यतिखेर यसले हरियोले माथि क्रस गर्दाखेरि चाहिँ यहाँ बाई देखाएको थियो यसमा, यो पोइन्टमा। त्यतिखेरको यसको प्राइस थियो झन्डै झन्डै 287को आसपास थियो, 280को लाइनमा थियो। अहिले चाहिँ लगभग सेल देखाइसकेको छैन, तर देखाउन खोजेको अवस्था छ। अब अर्को तपाईँको अर्को इन्डिकेटर एमएसिडी भयो। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि के छ, बोलिङ्गर ब्यान्डबाट यो बोलिङ्गर ब्यान्डको यो पहेँलो लाइनभन्दा माथि नै छ, पोजिटिभ नै छ बोलिङ्गर ब्यान्डबाट। आरएसआईको अवस्था के छ भन्दा आरएसआई अलि 64तिर आएको छ, डाउन आएको छ, अलिकति सेल बढी भएको भन्ने देखाउँछ। अझै पनि यसमा माथि गयो भने यसलाई अब मेन कुरा गर्दा के छ भन्दाखेरि आरएसआई पनि त्यति नेगेटिभ छैन। अब यसले यो सपोर्ट जुन यो सपोर्ट छ यहाँबाट बाउन्स ब्याक भएको छ क्लियरली, दुईचोटि यहाँ नजिक नजिक गयो, यो यहाँको अगाडिको उसलाई सपोर्ट बनाएर माथि फर्केको छ। यसले यहाँ डबल टप बनाएर फेरि तल आउँछ भनेपछि त्यो चाहिँ सेलिङ प्रेसरको हुनसक्छ। यदि यसले ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ फेरि बाई गर्न सकिन्छ, माथिल्लो सर्टेन पोइन्टमा गएर चाहिँ प्रफिट बुक गर्न सकिन्छ। अब अर्को स्टकको बारेमा हेरौँ, एनजिपिएल स्टकको बारेमा हेरौँ। NGPL Navedhi group of power company. एनजिपिएलको volume राम्रो आएको छ, भोल्युम राम्रो आएको छ। यो बोलिङ्गर ब्यान्डको योभन्दा माथि क्लोजिङ दिएको छ, यो राम्रो हो, माथि क्लोजिङ दिएको छ। यहाँनिर माथितिर आज सामान्य घटे पनि माथि नै क्लोजिङ दिन सफल भएको छ। अब भोल्युम पनि राम्रो छ। ट्रेन्ड लाइनले केही देखाउँछ कि ट्रेन्ड लाइनमा खासै त छैन, यसले यो ट्रेन्ड लाइनलाई इनभ्यालिड गरिसकेको छ। जस्तै यो यहाँबाट चाहिँ गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई इनभ्यालिड गरिसकेको छ। अर्को ट्रेन्ड लाइन बनाउँदाखेरि चाहिँ यहाँबाट चाहिँ यो अनुसार जान पनि सक्छ। यो यसलाई यता माथि राखिदिउँ, यो अनुसार जान सक्छ, तर ट्रेन्ड लाइन एउटा ट्रेन्ड लाइनलाई इनभ्यालिड गरेको छ, अरू पोइन्टहरू कनेक्ट हुन सकेको देखिँदैन। त्यसै गरी सपोर्ट रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ यसको रेजिस्टेन्स तपाईँको यो 410मा यसको रेजिस्टेन्स रहेको छ। त्यहाँबाट चाहिँ अलिक तल आएर चाहिँ यसले फेरि के गर्छ, बाउन्स ब्याक गरेको छ, यहाँनिरबाट बाउन्स ब्याक गरेको देखिन्छ। यो पहिलाको रेजिस्टेन्स यो युपिसिएलको जस्तै भएको छ यसको पनि। यहाँनिर आएर चाहिँ यहाँनिर यो पोइन्टमा सपोर्ट लिएर यो पछिल्लो यो उसलाई सपोर्ट लिएर चाहिँ के रहेछ माथि गएको छ। अब यसले यहाँ माथि गएर डबल टप बनाएर तल आउँछ या ब्रेक गरेर माथि जान्छ, त्यो चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ बाई गर्न सकिन्छ। अहिले चाहिँ यो लाइनसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ, अन्यथा केही भएन भने यो भोल्युम पनि राम्रो आइरहेको छ लगातार। अब अरू इन्डिकेटरहरूले यसलाई हेर्दाखेरि बोलिङ्गर ब्यान्डभन्दा माथि चाहिँ भइहाल्यो, एमएसिडीले सेल दिएको छ। हेरौँ अब के छ बजारमा, नयाँ नयाँ गभर्नरको नियुक्ति भएको छ, के छ यसले अब माथि फेरि बाई दिन पनि सक्छ। आरएसआई पनि माथि बढ्दो क्रममा छ, अहिले चाहिँ यो एमएसिडीले चाहिँ सेल दिएको अवस्था छ। अब अर्को स्टकतर्फ हेरौँ। नेपाल लिमिटेडलाई पनि हेर्दाखेरि चाहिँ यो अचानक यहाँ भोल्युम चाहिँ अचानक आएको छ। अरू दिन चाहिँ कति कारोबार भइरहेको थियो भन्दाखेरि सामान्य अरू योभन्दा अघिल्लो दिन चाहिँ 37,000 किता कारोबार भएको थियो, आज एकै दिन चाहिँ 10 लाख किता कारोबार भएको छ। 37,000बाट 10 लाख धेरै कारोबार भएको छ। अब यसले गर्दा चाहिँ आरएसआई यिनीहरूमा चाहिँ इफेक्ट गरेको देखिन्छ। अब यो प्राइस आजको तपाईँको लोएस्ट 576मा पनि आएको थियो, हाइजेस्ट 610सम्म पनि गएको थियो। एकदम तल फ्लक्चुएट भएको छ आज यसको प्राइस। यसको ट्रेन्ड लाइन सपोर्टबाट हेरौँ, तल्लो सपोर्ट यहाँ छ यसको सबभन्दा तल्लो, यतैबाट हेर्दाखेरि सबभन्दा तल्लो सपोर्ट यता छ, त्योभन्दा अर्को सपोर्ट चाहिँ यता पनि छ। यो चाहिँ अलि त्यो पनि त्यो नजिकै भयो यो। त्योभन्दा अर्को सपोर्ट लिन सक्ने ठाउँ चाहिँ यसले अर्को लोएस्ट लो यता बनाएको छ, लोवर लो बनाएको छ। अझै पनि अप ट्रेन्डमा चाहिँ छैन, तर यसले चाहिँ अचानक एकदम धेरै यत्रो धेरै भोल्युम आउनु चाहिँ अस्वाभाविक हो, केही न केही भएर आएको हो कि भन्ने आकलन हो। यहाँबाट यसको प्राइस चाहिँ यसरी डाउन ट्रेन्डमै छ, झन् डाउन ट्रेन्डमै छ। अहिलेसम्म चाहिँ ब्रेकआउट गर्न सकेको छैन, माथि क्लोजिङ भएको छैन। माथि क्लोजिङ भयो, ब्रेकआउट भयो भने चाहिँ पोजिटिभ हुनसक्छ। यो आज यो एउटा चाहिँ अचानक चाहिँ यत्रो क्यान्डल यो यत्रो यो चाहिँ कहिले देखेको थिएन, यो लाइनमा कहिले अहिलेसम्म बाई भएको छैन, अहिलेसम्म छैन। कुनै पनि टाइममा कुनै पनि समयमा नि यत्रो भोल्युम चाहिँ यो माउन्टेन एनर्जी नेपालमा चाहिँ आएको थिएन, यो चाहिँ अहिले पहिलोपटक आएको छ। अब बोलिङ्गर ब्यान्ड यिनीहरू एमएसिडी बोलिङ्गर ब्यान्ड र आरएसआईबाट हेर्दाखेरि आरएसआई आज धेरै भोल्युम बाई भएको भएर आरएसआई चाहिँ माथि अप ट्रेन्डमा छ, बढेको छ। यसले नि के छ, बाइक सिग्नल दिएको छ, बाई सिग्नल दिएको छ, यो एमएसिडीले बाई सिग्नल दिएको अवस्था छ। त्यसै गरेर भोल्युम पनि बढेको छ। बोलिङ्गर ब्यान्डभन्दा यो माथि क्लोजिङ नै छ, हिजो पनि माथि क्लोजिङ भएको छ, सायद त्यही भएर नि बाई सिग्नल आएको हो कि यो अझै पनि माथि क्लोजिङ नै छ, यो पनि पोजिटिभ नै देखिन्छ। अब हामी अर्को स्टकतर्फ जाउँ, HRL Himalayan Insurance Company Limited. HRL र एनआरआइसी चाहिँ यिनीहरू एक हल्का दुई गोरु जस्तै हुन्, यिनीहरू उस्तै उस्तै हुन्। अहिले चाहिँ यसले चाहिँ एचआरएलले के गरेको छ भन्दाखेरि एचआरएलले अहिले डबल बटम बनाएर माथि आएको छ, डबल बटम बनायो, डबल बटम बनाएर चाहिँ के छ माथि आएको देखिन्छ। ट्रेन्ड लाइन हेर्दाखेरि सर्ट टर्मको लागि ट्रेन्ड लाइन लिँदाखेरि चाहिँ यहाँनिर थियो यसको हाइजेस्ट प्राइस, यसै चाहिँ ब्रेक भएको पनि देखिन्छ, माथि बढ्न सक्ने सम्भावना देखिन्छ। अब बोलिङ्गर ब्यान्डमा माथि क्लोज भएको छ, भोल्युम हल्का बढ्ने ट्रक बढ्न खोजिरहेको छ भोल्युम पनि। अब एमएसिडीले बाई सिग्नल दिएको छ, एमएसिडीले बाई सिग्नल दिएको छ, हेर्न सकिन्छ एमएसिडीले बाई सिग्नल दिएको छ। अर्को आरएसआई पनि एकचोटि लोमा पुगेर आइसकेको अवस्था चाहिँ माथितिर गएको छ, 51 छ, जुन चाहिँ बढ्दो क्रममा रहेको छ, पोजिटिभ नै हो। यसरी हेर्दाखेरि एचआरएल पनि पोजिटिभ छ, सपोर्ट यहीँ छ, यसलाई स्टप लस राखेर रिस्क लिन सक्ने भए यसलाई बाई गर्न सकिन्छ। यो 925लाई चाहिँ 925तिरको जोन, 25-27तिरको जोनलाई चाहिँ स्टप लस राख्ने, यहाँभन्दा टार्गेट चाहिँ पहिलो टार्गेट यसको 1064 र दोस्रो टार्गेट चाहिँ 1143 राखेर गर्न सकिन्छ। रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ यो दुई ठाउँमा यो स्टप हुन सक्छ यसको प्राइस। रेजिस्टेन्स एउटा यो यहाँ छ र अर्को रेजिस्टेन्स तपाईँको माथि हो 1064, यो दुईटामा रहेको छ। अब यसको अर्को हलको एउटा गोरुको कुरा गरी अर्को गोरु चाहिँ एनआरआइसी, यी दुईटा चाहिँ एक हल्का दुई गोरु जस्ता हुन्। एनआरआइसी पनि यिनीहरू उस्तै उस्तै हुन्, तर एकपटक एनआरआइसी एचआरएल भन्दा तल थियो, अहिले चाहिँ एचआरएल भन्दा माथि छ एनआरआइसी। सपोर्ट छ 1152को सपोर्ट छ। बोलिङ्गर ब्यान्डको यो ब्राउनभन्दा माथि ओरेन्जभन्दा माथि क्लोजिङ भएको छ। त्यसपछि सर्ट टर्म टपमा हेर्दाखेरि चाहिँ टप हाइजेस्ट बनाएको थियो, यो हाइजेस्ट 1391सम्म पुगेको थियो, त्यसलाई ब्रेक गर्न सकेको छैन। यहाँनिर फेरि सेलिङ प्रेसर अवश्य नै भोग्छ यो लाइनतिर, यो जोनमा चाहिँ सेलिङ प्रेसर आउनेवाला छ। यो जोन पार गर्नेलाई गाह्रै पर्नेछ, यो जोन पार गऱ्यो भने चाहिँ अझै माथिसम्म जान सक्छ। यो पनि यो बोलिङ्गर ब्यान्डबाट पनि पोजिटिभ छ। अरू दुईवटा इन्डिकेटरबाट एमएसिडीले बाई सिग्नल दिएको छ, एमएसिडीले यहाँ सेल सिग्नल दिएको थियो, फेरि यहाँ के छ बाई सिग्नल दिएको अवस्था छ। अर्को आरएसआई हेर्दाखेरि आरएसआई पनि बढ्दो र बढ्दो क्रममा छ। अहिले मार्केट पनि पोजिटिभ छ, गभर्नरको नियुक्तिले मार्केट पोजिटिभ भएको भएर यो पनि राम्रै छ, यो स्टक पनि राम्रै छ। के छ एसएचपिसी एसपीसी सानीमामाई हाइड्रो पावर, यसको के छ भन्दाखेरि यो भोल्युम फेरि एकचोटि पहिला आएको थियो, अहिले पनि एकदम भोल्युम बढ्दै गएको छ, बढ्दो क्रममा रहेको छ भोल्युम। बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोजिङ दुई पटक भइसकेको छ, हिजो पनि आज पनि बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोजिङ छ। सपोर्ट जोन यसैलाई सपोर्ट बनाएर आएको छ, यो तल्लो यसलाई चाहिँ यो जोनलाई यसले सपोर्ट बनाएर आएको छ, यो जोनलाई सपोर्ट बनाएर आएको छ, यहाँबाट एकचोटि सपोर्ट बनाएको छ र यो अघिल्लो उसमा पनि भएको थियो, सपोर्ट बनाएर माथि बढ्न खोजेको देखिन्छ। यसको रेजिस्टेन्स माथि देखिन्छ, यो रेजिस्टेन्स पहिलो टार्गेट चाहिँ छ 630 भन्दा माथि रेजिस्टेन्स रहेको छ। भोल्युम घटिरहेको थियो, अझ बढेको छ। मार्केट पोजिटिभ भएको, गभर्नर पनि नियुक्ति भएको भएर यसले चाहिँ यहाँ सेल सिग्नल दिएको छ। एमएसिडीले सेल सिग्नल दिएको छ, एमएसिडीले सेल सिग्नल दिएको छ। अहिलेलाई चाहिँ तत्कालै बाई सिग्नल दिन पनि सक्छ। त्यसै गरेर बोलिङ्गर ब्यान्ड भइहाल्यो। आरएसआई पनि अलिक घटिरहेको छ, त्यति पोजिटिभ देखिँदैन। तर यति यसको यो पहिलाको यो यसको यो योसँग मिल्दोजुल्दो छ कि झन्डै झन्डै मिल्दोजुल्दो रहेछ। यो अघिल्लो हाई र अहिलेको हाई लगभग लगभग उस्तै छ। यसलाई ब्रेक गयो, यो अहिले गयो भने नि यहाँसम्म जान्छ र ब्रेक आउट भयो, फ्रेस ब्रेक आउट भयो भने चाहिँ किन्न सक्नुहुन्छ। टेक्निकली अध्ययन गरेर जुनसुकै अवस्थामा पनि बजारले चाहिँ टेक्निकल्ली फलो गर्छ। टेक्निकल्ली एउटा कहिलेकाहीँ अचानक न्युज आएको केही पोजिटिभ नेगेटिभ अवस्थामा बाहेक चाहिँ अरू बेलामा चाहिँ टेक्निकल्ली चाहिँ अध्ययन गरेर स्टकमा लगानी गर्नु उपयुक्त हुन्छ। धन्यवाद।